र यिनीहरूको जोस, जाँगर र क्षमतामा यो देश परिवर्तन हुनेछ, यो कुराको विश्वास यहाँहरू सबैले लिनुहुनेछ। हाम्रो क्षेत्रमा भएका।
बालुवाटारमा सत्तारूढ गठबन्धनको बैठक जारी। विद्यार्थीलाई राष्ट्रिय परिचय वितरण गर्ने बारे आफ्ना मन्त्रीसँग राप्रपाले छलफल गर्दै सत्ता गठबन्धनका शीर्ष नेताहरूबीच भयो यस्तो सहमति। गृहमन्त्री रवि लामिछानेले इलाम क्षेत्रमा 2मा बजाए घन्टी। 9 वर्षमा तयार भएको पुल राष्ट्रपति रामचन्द्र पौडेलद्वारा उद्घाटन। 10 दिनपछि आज प्रतिनिधि सभाको बैठक बस्यो, तर पनि रविको राजीनामा काङ्ग्रेसद्वारा माग। वीर अस्पतालमा तत्काल स्वास्थ्यकर्मी नियुक्ति गर्न सांसद तोसीमा कार्कीको माग। हर्क साम्पाङले अर्थमन्त्रीले भने तपाईँको अभियानलाई साथ दिन तयार छु। सरकारले भारतीय ट्रकमाथि तत्कालै निगरानी राख्नुपर्ने रघुजी पन्तको दाबी। शान्ति प्रक्रिया टुङ्गाउने काममा बार्गेनिङ नगर्नुपर्ने देवेन्द्र पौडेलको भनाई। दुर्गम क्षेत्रका जनताले नुन नपाएको सांसदहरूको गुनासो। युद्धग्रस्त देशहरूमा श्रमिक नपठाउन सरकारलाई आग्रह। नेपाली काङ्ग्रेसले विरोधको स्वरूप फेर्यो, सदन चल्न दिने गृहमन्त्री रवि लामिछानेको राजीनामा निरन्तर रूपमा माग। एमाले झापा अध्यक्षमा प्रेम गिरी नियुक्त। निर्वाचनलाई खर्चिलो नबनाउन एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। एमाले सहितको वामपन्थी एकतातर्फ फेरि फर्किएको प्रधानमन्त्री दाहालको दावी। के होला त सम्भव? उपनिर्वाचन लक्षित गृहमन्त्री रवि लामिछाने इलाममा गरे यस्तो घोषणा। इलामबाट कुनै पनि हालतमा जित्नुपर्ने रवि लामिछानेको भनाई। पूर्व माओवादी मात्र होइन, देशभक्त र वामपन्थी छिट्टै एक हुने प्रचण्डको ठोकुवा। गृहमन्त्री माथिको छानबिन समिति आवश्यक भएको सत्तारूढ दलहरूको भनाई। गृहमन्त्रीमाथि संसदीय छानबिन समिति बनाउनु पर्ने काङ्ग्रेसको अडान आज पनि कायमै। काङ्ग्रेसले केही महिनाभित्रै सरकारको नेतृत्व लिने शेखर कोइरालाको दावी। इलामका सुरक्षा निकायलाई दबाब र प्रभाव बिना काम गर्न गृहमन्त्री रवि लामिछानेको निर्देशन। नेकपा एकीकृत समाजवादीको महाधिवेशनमा तल्लो तहदेखि निर्वाचित हुनुपर्ने। गृहमन्त्रीले अब भ्रष्टाचारका सबै फाइलहरू खोलिने भएपछि नेकपा एमालेमा तनावग्रस्त एमाले अध्यक्ष केपी शर्मा ओलीले गर्न थाले गृहमन्त्रीको आलोचना। खुमबहादुरलाई झुटो मुद्दा लगाएर फसाइएको शेरबहादुर देउवाको दावी। र शारीरिक सम्बन्ध नराख्ने श्रीमान विरुद्ध श्रीमतीले दिन उजुरी। अचम्मको खबर। कर्णालीमा चट्याङ हावाहुरी र असिना बालीमा ठूलो क्षति। अस्थायी टहरा र प्रहरी चौकीका छाना उडायो। रुखले च्याप्दा एकजनाको मृत्यु। गोर्खाबाट मनोकामना जाँदै गरेको स्कर्पियो दुर्घटना, एकजनाको ज्यान गयो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रो समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डा तोसीमा कार्कीले वीर अस्पतालमा तत्काल स्वास्थ्यकर्मी नियुक्ति गर्न माग गरेकी छन्। आज आइतबार प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै सांसद कार्कीले वीर अस्पतालमा स्वास्थ्यकर्मीको अभावमा सेवा प्रवाहमा समस्या भइरहेको भन्दै तत्काल स्वास्थ्यकर्मी नियुक्ति गर्न माग गरेकी हुन्। उनले वीर अस्पतालमा 831 जनाको दरबन्दी स्वीकृति पनि भइसकेको भन्दै करारमा अथवा लोकसेवा मार्फत जुन प्रक्रियामा भए पनि तुरन्त स्वास्थ्यकर्मी नियुक्ति हुनुपर्ने माग गरिन्। उनले अघिल्लो स्वास्थ्य मन्त्रीले एकैपटक 276 जना स्वास्थ्यकर्मीलाई वीर अस्पतालबाट निकालेर अस्पतालको सेवा अल्पत्र बनाएको भन्दै नयाँ स्वास्थ्य मन्त्रीको सेवामा सुधार ल्याउने विश्वास व्यक्त गरिन्। उनले भनिन्, वीर अस्पतालप्रति स्वास्थ्य मन्त्रालयको अघिल्लो नेतृत्वले अस्पतालको व्यवस्थापन ध्वस्त हुने गरी एकैपटक 276 जना स्वास्थ्यकर्मीलाई निकालिदिनु भयो र अस्पतालको सेवा अल्पत्र पारिदिनु भयो। आशा छ यसपटकका स्वास्थ्य मन्त्रीको ध्यान पुग्ने रहेछ र वीर अस्पतालको सेवामा सुधार हुनेछ। उनले कुनै वेबसाइट मार्फत अथवा कुनै माध्यमबाट देशभरका अस्पतालमा कस्ता कस्ता सेवा दिइन्छ र कति आइसियु बेड खाली छन् भन्ने हेर्न सकिने व्यवस्था मिलाउन समेत आग्रह गरिन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अर्थमन्त्री वर्षमान पुन अनन्तले धरानवासीलाई पिउने पानीको व्यवस्था गर्न सरकार गम्भीर रहेको बताएका छन्। बधाई दिन मन्त्रालय पुगेका धरानका हर्क साम्पाङ राईसँग मन्त्री वर्षमान पुनले धरानको खानेपानी समस्याबारे आफू जानकार रहेको बताए। मन्त्री पुनले खानेपानीको दुःखले कतिपय सर्वसाधारण धरानबाट बसाइ सरेर अन्यत्र गएको समेत आफूले सुनेको बताएका छन्। सरकारले जनतालाई स्वच्छ खानेपानीको व्यवस्थापन गर्न योजना बनाएको जानकारी दिएका छन्। धरान धेरै राम्रो र सुन्दर सहर हो, त्यहाँ म केही समय बसेको पनि छु। उनले भने खानेपानी समस्याबारे जानकारी छ, यो बजेट मार्फत केही न केही समाधान खोज्ने प्रयास हुनेछ। मन्त्री पुनले खानेपानी आयोजनाको माग सम्बन्धित मन्त्रालयबाट पाउनुपर्ने भएकाले खानेपानी तथा सरसफाई मन्त्रालयसँग पनि कुरा गर्न सुझाव दिए। म पनि सम्बन्धित मन्त्रालयसँग कुरा गर्छु, यहाँले पनि उताबाट योजना माग गर्नुहोला। मन्त्री पुनले भने म तपाईँहरूको अभियानसँग हुनेछु। मेयर हर्क साम्पाङले धरानबाट करिब 15 किलोमिटर दूरीमा पर्ने चतरा स्थित सप्तकोशी नदीबाट लिफ्टिङ गरी पानी ल्याउन सकिने विकल्पबारे मन्त्री पुनलाई अवगत गराएका छन्। उक्त आयोजनाका लागि करिब 5 अर्ब बजेट आवश्यक पर्ने प्राविधिक अनुमान गरिएको उनको भनाइ छ। राईले अर्थमन्त्री पुनले आम मानिसमा सकारात्मक धारणा रहेको पाएकाले आफू योजना माग्न आएको उल्लेख गरेका छन्। मन्त्री पुनले पनि राईको काम गर्ने हौसला दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने अडान दोहोऱ्याएको छ। आइतबारको प्रतिनिधि सभाको बैठकको सुरुमै काङ्ग्रेस सांसद सञ्जय कुमार गौतमले सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्रीमाथि संसदीय छानबिन समिति बनाउनु पर्ने आफूहरूको अडान कायमी रहेको स्पष्ट पारेका छन्। नेपाली काङ्ग्रेसले बारम्बार प्रश्न उठाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रहरी प्रमुखले जवाब दिए पनि त्यसले थप संशय पैदा भएको सांसद गौतमको भनाइ छ। अहिले सत्तामा रहेकाले हिजो गम्भीर रूपमै उठाएका थिए, तत्काल गृहमन्त्रीले पनि यसलाई छानबिन गर्छौँ भन्दै आउनु भएको थियो। उनले भने तर परिस्थिति फेरिएको छ। जो माथि छानबिन भइरहेको थियो उहाँ नै गृहमन्त्रीको कुर्सीमा पुग्नु भएको छ। प्रधानमन्त्रीजीले क्लिन चिट दिनुभयो, प्रहरी प्रमुखले पनि क्लिन चिट दिनुभयो। त्यसकारण हामीले उठाएको सवालमा झन गम्भीर प्रश्न जन्मिएको छ। सांसद गौतमले काङ्ग्रेसले राजनीतिक पूर्वाग्रह राखेर नभई बचतकर्ता पीडितहरूले न्याय पाउन् भनेर यो विषय गम्भीरताका साथ उठाएको बताए। उनले यो प्रश्न कानुनी मात्र नभई नैतिकताको पनि भएकाले गृहमन्त्री स्वयंले गम्भीर रूपमा लिनुपर्ने उनको सुझाव छ। काङ्ग्रेस गृहमन्त्री लामिछाने विरुद्ध छानबिन समिति नबनाइए आज आइतबारदेखि सदन अवरोध गर्ने जनाएको थियो, तर उसले सदन अवरोध नगरे पनि आफूहरूको अडान भने कायमी रहेको दोहोऱ्याएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी उपनिर्वाचनमा उम्मेद्वारलाई अनावश्यक खर्च नगर्न आग्रह गरेका छन्। काठमाडौँ बझाङ मञ्चले आज आयोजना गरेको बझाङ जिल्ला प्रदेश सभा 1 को उपनिर्वाचनको विशेष भेलालाई सम्बोधन गर्दै उनले निर्वाचनलाई खर्चिलो नबनाउन आग्रह गरे। पार्टीको चुनाव भएकाले पार्टीका साथीहरू खटिनुपर्ने भन्दै उनले चुनावमा हरेकलाई आफ्नो तर्फबाट योगदान गर्न निर्देशन दिएका छन्। मेरो निर्वाचनमा म बिहान खाना खाएर हिँड्छु र साथीहरूलाई पनि खाना खाएर आउन भन्छु। उनले भने चुनावमा खुवाउनु पियाउनु पर्दैन, चुनावको मेरो मात्र हो र। उनले यसपटकको निर्वाचनमा कसैले पनि बुथ कब्जा गर्न नसक्ने बताएका छन्। अध्यक्ष ओलीले प्रतिनिधि सभा सदस्यका लागि इलाम क्षेत्रमा 2 र प्रदेशसभा सदस्यका लागि बझाङ प्रदेशसभा 1 मा हुने उपनिर्वाचनमा नेकपा एमाले जित्ने दावी गरेका छन्। उनले चुनावको बेलामा कुनै पनि नेता र उम्मेद्वारको आलोचना र वा टिप्पणी नगर्न आग्रह गरे। केही असन्तुष्ट छन् भने चुनावपछि छलफल गरिने उल्लेख गर्दै पार्टीभित्र एकता र विरोधीसँग प्रतिस्पर्धा गर्न उनले आग्रह गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कर्णाली राजमार्ग स्तरोन्नतिका लागि सांसद ज्ञानेन्द्र बहादुर शाहीले माग गरेका छन्। जुम्लाबाट निर्वाचित राप्रपाका सांसद शाहीले प्रतिनिधि सभाको आइतबारको बैठकमा कर्णाली राजमार्ग स्तरोन्नतिका लागि आगामी बजेटमा 2 देखि 3 अर्ब रुपियाँ व्यवस्थापन गर्न आग्रह गरेका हुन्। कर्णाली राजमार्गको स्तरोन्नतिका लागि बजेट व्यवस्था नगरिए संसद र सडक आन्दोलन गर्न बाध्य हुने सांसद शाहीको चेतावनी छ। राप्रपाका प्रमुख सचेतक समेत रहेका शाहीले जुम्ला जोड्ने राजमार्गको स्तरोन्नति नभएका कारण त्यहाँ जनता अल्पत्र अवस्थामा बस्नु परेको बताए। जुम्लामा सडक राम्रोसँग स्तरोन्नति हुन नसकेर अल्पत्र अवस्था छ। 2063 चैत्र 30 गते जुम्लाको कर्णाली राजमार्ग भन्छौँ। विशेष गरी जुम्ला र सुर्खेत जोड्ने सो राजमार्गको शिलान्यास भयो र गाडी जुम्ला पुग्यो। त्यसमा चरम द्वन्द्व थियो। बाटो पुग्यो, जुम्लेलीले खुसी मनाए। शाहीले भने अहिलेसम्म 432वटा सवारी दुर्घटना भए, 287 जनाले ज्यान गुमाए। हजारौं मानिस आज पनि अल्पत्र अवस्थामा परेका छन्। त्यही भएर अब आउने बजेटमा यहाँ मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ भने जुम्लाको कर्णाली रारा जाने बाटो, कर्णाली राजमार्ग कालीकोट दैलेख हुँदै जाने बाटो स्तरोन्नति होस्। अहिले पनि त्यो बाटोमा हिँड्न सकिँदैन। यो वर्षको बजेटमा पनि कर्णाली राजमार्गको स्तरोन्नतिका लागि हुँदैन भने संसदमा पनि आन्दोलन हुन्छ, सडकमा पनि आन्दोलन गर्छौँ। मुलुकका हरेक नागरिकले सुविधासहित बाँच्न पाउने अधिकार राख्ने र त्यो अधिकार कर्णालीका जनताको पनि रहेको सांसद शाहीको भनाइ छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले इलाममा हुने उपनिर्वाचनमा माओवादी केन्द्रले एमालेलाई सघाउने बताएका छन्। पार्टीको बझाङ काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले उपनिर्वाचनमा अन्तिम समयमा नेकपा एमालेलाई सघाउन माओवादी केन्द्र तयार हुने बताएका हुन्। मलाई विश्वास छ अन्तिममा पुग्दासम्म माओवादीले हामीलाई समर्थन गर्छ, किनभने काङ्ग्रेस जिताउन मिल्दैन। अध्यक्ष ओलीले एमाले भन्दा बलियो अवस्थामा रहेको भए इलाममा माओवादी केन्द्रलाई छाड्न तयार हुने बताए। त्यो पोजिसनमा हुन्थ्यो भने हामी खुला दिलले माओवादीलाई समर्थन गर्थ्यौँ, तर माओवादीको 4000 छ, हामी 13,000 छौँ, 13,500 भन्दा बढी छौँ हामी, त्यसकारण हामीले छोड्न मिल्दैन। उनले ओलीले यसपालि इलाममा नेकपा एमालेको प्रतिस्पर्धी नै नभएको ठकुवा गरेका छन्। गणितले स्पष्ट देखाउँछ, हामी यसपटक कमसेकम 13,000बाट 16,000 त पुग्छौँ, काङ्ग्रेस 10,000 झर्छ, त्यो स्पष्ट छ। उनले भने अरू दलले प्रतिस्पर्धा गर्न नसक्ने ठकुवा गरेका छन्। हिजो माओवादी र समाजवादीको घाँस र कुडो खाएर काङ्ग्रेस बलियो भएको, तर अहिले त्यो अवस्था नभएको ओलीको दाबी छ। त्यसबेला हामीले इमान हराइदिएका थियौँ, अहिले त्यस्तो घाँस कुँडो कतै हुनेवाला छैन, त्यसकारण यसपल्ट इलाममा हामीसँग कोही प्रतिस्पर्धा गर्ने छैन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच बालुवाटारमा बैठक भएको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा शीर्ष तीन दलका शीर्ष नेताहरूबीच सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता व्यक्तिहरूको छानबिन आयोग सम्बन्धी विधेयक टीआरसीका विषयमा छलफल भएको हो। टीआरसीका विषयमा सहमतिमा पुग्न नेताहरू छलफलमा जुटेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दियो। त्यस्तै संसदको अवरोध खोल्ने लगायत अन्य विषयमा पनि तीन शीर्ष नेताबीच छलफल हुने प्रधानमन्त्री प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफूहरू काम गर्नका लागि सरकारमा सहभागी भएको भन्दै काम गर्न नसकेका दिन सरकारबाट आफै बाहिरिने बताएका छन्। इलाम चोक बजारमा इलाम 2 उपनिर्वाचनका लागि पार्टीका उम्मेद्वार घोषणा सभालाई उनले भने, रासोपा सरकारमा नगएको भए हुन्थ्यो भन्ने कुरा पनि आम नागरिकमा छ, तर हामी काम गरेर देखाउनका लागि सरकारमा सहभागी भएका हौँ, केही सङ्केत देखाइसकेका छौँ। उनले रासोपा सरकारमा सहभागी भइसकेपछि सुशासन र सेवा प्रवाहमा जनताले अपेक्षा गरे अनुरूप सुधार सुरु भइसकेको दावी गरे। उनले विभिन्न समयमा भएका सबै भ्रष्टाचारका फाइलहरू क्रमशः खोलिँदै लैजाने बताउँदै भ्रष्टाचारीहरू कसैलाई पनि उम्कन नदिने दावी गरेका छन्। हामी सरकारमा आएको धेरै भएको छैन, तर हाम्रो सुरुवाती कामबाटै केही न केही सङ्केत त पाइसक्नु भएको छ। लामिछानेले भने अब क्रमशः सबै भ्रष्टाचारका फाइल खोल्छौँ, त्यसपछि हाम्रो काम देख्नुहुन्छ, तर अलिकति समय पर्खनुपर्छ। उनले आफ्नो पार्टीले सरकारमा रहँदा र प्रतिपक्षमा रहँदा समेत संसदबाट जनताकै पक्षमा निरन्तर काम गरिरहेको उल्लेख गर्दै इलामबाट पनि एकजना सांसद थपेर पठाइदिन जिल्लावासीलाई आग्रह गरे। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ, सो पार्टीका उपसभापति एवं प्रतिनिधि सभाका सदस्य डा सोडी वाग्ले, डा तोसीमा कार्की, सहमहामन्त्री कोविन्द्र बुर्लाकोटी, रमेश परसाई लगायतले सम्बोधन गरेका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता डा शेखर कोइरालाले केही महिनाभित्रै सत्तारूढ गठबन्धन टुट्ने ठकुवा गरेका छन्। अहिले नयाँ सत्ता समीकरण केन्द्रमा बनेको र प्रदेशमा पनि बन्दै जाने उल्लेख गर्दै उनले केही महिनापछि फेरि अर्को गठबन्धन बन्ने बताए। शनिबार काठमाडौँमा आयोजित बीपी स्मृति सामुदायिक अस्पतालको 16औं वार्षिक साधारण सभामा नेता कोइरालाले गठबन्धन बन्ने र भत्किने कुराले देश नबन्ने भन्दै यसलाई रोक्नका लागि निर्वाचन प्रणालीमा नै सुधार गर्नुपर्ने प्रस्ताव गरेका छन्। राष्ट्रिय सभालाई समावेशी समानुपातिक प्रतिनिधित्व गराउने र प्रतिनिधि सभालाई प्रत्यक्ष निर्वाचित हुने निर्वाचन प्रणाली अवलम्बन गरे मात्रै कुनै एक दलले बहुमत ल्याउने र मुलुकमा राजनीतिक स्थायित्व र विकास निर्माणको कामले गति लिन सक्ने नेता कोइरालाको दावी छ। उनले आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसले गठबन्धन गरेर नजाने अडान समेत राखे। नेता कोइरालाले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सरकार र सत्तारूढ दलले संसदबाट पास गरे पनि त्यसलाई लागू हुन नदिने जिकिर गरेका छन्। उनले भने देश भनौँ वा नेपाली काङ्ग्रेस भनौँ कठिन परिस्थितिमा छ। देशको राजनीतिक, सांस्कृतिक, सामाजिक, आर्थिक कुनै पनि कुरा ठिक ठाउँबाट हिँडिरहेको छैन। अबदेखि हामी एक्लै चुनाव लड्छौँ भन्ने प्रण हामी गर्छौँ। त्यस्तै नेता कोइरालाले सत्य निरूपण तथा मेलमिलाप आयोगका टीआरसी विधेयकमा काङ्ग्रेस लचिलो नबन्ने स्पष्ट पारे। त्यसैगरी आउनुहोस् अब अर्को दुखद खबरतर्फ लागौँ। पाल्पामा रुखले च्यापेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा तानसेन नगरपालिका 5 कैलाशनगरका 20 वर्षीय भुवन दर्लामी रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक सुगन्ध श्रेष्ठले जानकारी दिए। बुटुलबाट तानसेन जाँदै गरेका उनी तानसेन नगरपालिका 8 जरे पिपल स्थित सिद्धार्थ राजमार्ग छेउमा रहेको प्रतीक्षालयमा ओत लागेका थिए। बेलुकी पख 81 रुख ढलेर च्यापेको श्रेष्ठले बताए। गम्भीर घाइते भएका दर्लामीलाई उपचारका लागि लुम्बिनी मेडिकल कलेज प्रभासमा लैजाँदै गर्दा चिकित्सकले मृत घोषणा गरेका थिए। यसैगरी डोटीमा दाउरा काट्ने क्रममा रुखले च्यापेर एक बालकको मृत्यु भएको छ। सायला गाउँका 2 खगरडका मदन बोहराका 14 वर्षीय छोरा तिलक बोहराको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी नायब उपरीक्षक नारायण सिंह नेगीले जानकारी दिएका छन्। उनका अनुसार सायल गाउँपालिका 5 पटकानी स्थित मामाघर बस्दै आएका बोहरा रानीवन जङ्गलमा दाउरा काट्नका लागि बाँसको रुख काट्ने क्रममा दिउँसो 12:30 बजे सोही रुखले च्यापिएर गम्भीर घाइते भएका थिए। घाइते बोहरालाई उपचारका लागि जिल्ला अस्पताल डोटी ल्याइएकोमा दिउँसो 3 बजे डाक्टरले मृत घोषणा गरेका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिनको माग राख्दै प्रतिनिधि सभामा अवरोध गर्दै आएको नेपाली काङ्ग्रेसले आफ्नो मागलाई यथावत राखेको छ। शनिबार सभामुख देवराज घिमिरेले दलका प्रमुख सचेतक र सचेतकसँगको छलफलमा काङ्ग्रेसले आफ्नो सो अडान कायम राखेको सुनाएको हो। यद्यपि गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति नबनाएसम्म सदन चल्न नदिने वा दिने वा नदिने भन्ने बारे आइतबार बिहान पदाधिकारी बैठक बसेर निर्णय गर्ने काङ्ग्रेस सचेतक सुशील थिङले जानकारी दिए। उनले भने, यसबारे काङ्ग्रेसले कुन पोजिसन लिने, सदनको काम कसरी अगाडि बढाउने, संसदीय छानबिन समितिको विषयमा पदाधिकारी बैठकबाट निर्णय हुनेछ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले इलाम क्षेत्रमा 2 को उपनिर्वाचनका लागि काङ्ग्रेसले पार्टी कार्यालयको गोप्य कोठामा बसेर उम्मेद्वार छानेर गल्ती नगर्ने बताएका छन्। इलाममा उम्मेद्वार बन्न आकांक्षा राख्ने नेताहरूमा बहालवाला जिल्ला सभापति, हुनेवाला सभापति, हुन नसकेको पार्टी सभापति, पूर्व सभापति लगायत 7 जना हुनुहुन्छ। उम्मेद्वार छान्ने बेलामा सानेपाको पार्टी कार्यालयमा हामी सीमित व्यक्तिले छान्ने प्रक्रिया नै गलत छ। एकजना छान्दा अरूलाई अन्याय भन्ने लाग्छ कि भारतीय जनता पार्टीले जस्तो सर्वे विधिमा जानु पर्यो। चुनावभन्दा अघि एउटा टिम पठाएर सर्वे गर्ने विधि अपनाउनु पर्यो। सर्वेले अलोकप्रिय ठहरिएको व्यक्ति टिकट नपाउने व्यवस्था हुनु पर्यो। होइन भने जिल्लाकै साथीहरूले निर्णय गर्नुपर्छ, नत्र पार्टीको विधि र विधान अनुसार हुनुपर्छ। शुक्रबार संवाद यात्राका क्रममा कपिलवस्तुको लबनीमा खुला संवाद कार्यक्रममा बोल्दै इलामको उम्मेद्वार काठमाडौँमा चयन गर्नु गलत भएको बताए। महामन्त्री थापाले भने, भोलि चुनाव जिताउने बेलामा उहाँहरू सबै जुट्नुपर्छ, उहाँहरू नै हो खट्नुपर्ने। त्यसले उम्मेद्वार छनौट गर्न पनि जिल्लाकै क्रियाशील साथीहरूलाई जिम्मेवारी दिनुपर्छ। इलामको उम्मेद्वार इलामले नै चयन गर्न पाउनुपर्छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले कुनै पनि दबाव र प्रभावमा नपरी काम गर्न इलाम स्थित सुरक्षा निकायलाई निर्देशन दिएका छन्। इलाम स्थित प्रमुख जिल्ला अधिकारी तथा जिल्लाका सुरक्षा प्रमुखसँग आज गरिएको छलफलमा उनले जनताले अनुभूति गर्ने खालको काम गर्न निर्देशन दिएका हुन्। गृहमन्त्री लामिछानेले शान्ति, सुरक्षा तथा सुव्यवस्था कायम राख्न अपराध नियन्त्रणमा कुनै पनि सम्झौता नगर्न निर्देशन दिए। तपाईहरू कोही कसैको दबाव र प्रभावमा नपरी काम गर्नुहोला। कानुन पल्टाउँदा जे भन्छ त्यही गर्नुहोला। कानुन बमोजिम काम गर्न गृहमन्त्रीले निर्देशन र आदेश पर्खिरहन पर्दैन भने उनले तपाईहरूको अबको प्रगति विवरण कागजमा होइन तथ्याङ्कमा आउनुपर्ने बताए। सेवा प्रवाहमा नागरिकको गुनासो नआउने गरी काम गर्न गृहमन्त्री रवि लामिछानेले निर्देशन दिएका छन्। उनले पीडितको पक्षमा राज्य छ भन्ने अनुभूति हुने गरी सेवा गर्नुपर्नेमा जोड दिए। तपाईहरूले कानुनको पालना गर्नुहोस्, कानुन विपरीत काम गर्ने छुट कसैलाई छैन। गृहमन्त्री लामिछानेले आफूहरू जनताका लागि काम गर्न सरकारमा सहभागी भएको उल्लेख गर्दै मन्त्रालय मातहतका निकायले प्रगति विवरण कागजले बोल्ने, मन्त्रीले अनुभूति गर्ने खालको नभई जनताले परिवर्तन भयो भन्ने प्रत्यक्ष रूपमा महसुस हुने गरी काम गर्न निर्देशन दिएका छन्। उनले सुशासन, सेवा प्रवाह, भ्रष्टाचार नियन्त्रण, लागु औषध एवं अवैध चोरी निकासी नियन्त्रणमा विशेष ध्यान दिएर काम गर्नुपर्नेमा जोड दिए। इलाम क्षेत्रमा 2 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट औपचारिक रूपमा उम्मेदवारी घोषणा गर्ने कार्यक्रममा सहभागी हुन गृहमन्त्री रवि लामिछाने इलाम पुगेका हुन्। रासोपाले उक्त क्षेत्रमा मिलन लिम्बूलाई उम्मेद्वार बनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। शनिबार बिहान मुगलिङ नजिकै ट्याक्सी दुर्घटनामा मृत्यु भएका 5 जना एउटै परिवारका रहेको खुलेको छ। गोर्खा नगरपालिका 7 का शङ्कर रोकाको उपचारको क्रममा निधन भएपछि उनीहरू अन्तिम संस्कारका लागि काठमाडौँ पुगेका थिए। शुक्रबार पशुपति आरघाटमा दाह संस्कार गरी फर्किने क्रममा ट्याक्सी दुर्घटनामा परेको पारिवारिक स्रोतले जनाएको छ। शुक्रबार राति दाह संस्कारको काम सकेर परिवारको सदस्य करिब 11 बजे 3वटा सवारी साधनमा गोर्खा फर्किँदै थिए। शनिबार बिहान दुई गाडी मुगलिङ आइपुगेर केही बेर कुर्दासम्म ट्याक्सी नआएपछि खोज्दै जाँदा मुगलिङ नजिकै डिभाइजर डिभाइडर भाँचिएको देखिएपछि त्रिशुलीमा हेर्दा ट्याक्सी खसेको भेटिएको थियो। ट्याक्सीमा सवार 6 जना मध्ये 5 जना मृत भेटिएका छन्। 18 वर्षीय दिवस रोका भने बेपत्ता छन्। उनको खोजीका लागि सशस्त्र प्रहरी बल कुरिन्टारबाट गोताखोर सहितको टोली खटिएको छ। चालक समेत रहेका गोर्खा नगरपालिका 7 का 32 वर्षीय अर्जुन सिरमल, 41 वर्षीय हरिमाया रोका, 70 वर्षीय जुनकुरी रोका, 29 वर्षीय अञ्जना रोका र 9 वर्षीय बालक आगमन उपरकोटीको निधन भएको छ। उनीहरू सबै एकै परिवारका हुन्। बेपत्ता बनेका दिवस शुक्रबार निधन भएका शङ्करका छोरा हुन्। 70 वर्षीय जुनकुरी शङ्करकी आमा हुन्। हरिमाया जेठी छोरी, अञ्जना कान्छी छोरी र आगमन जुनकुरीको छोरीपट्टिका नाति हुन्। चालक अर्जुन जुनकुरीको ज्वाइँ हुन् भने अस्पतालमा रहेका शङ्करको स्वास्थ्य अवस्था नाजुक बन्दै गएको छ भनेपछि उनीहरू हिजो काठमाडौँ पुगेका थिए। उनको हिजो निधन भएको थियो। परिवारका एक सदस्यका अनुसार दाह संस्कारको काम सकेर फर्कँदै गर्दा यस्तो घटना घटेको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता साझेदारीमा सहकार्य गरेका 5 दलले इलाम 2 र बझाङ 1 को 1 कोमा उपनिर्वाचनमा आपसमा प्रतिस्पर्धा गर्ने भएका छन्। नेकपा एमाले गठबन्धनसँग छलफल नगरी उम्मेदवारी घोषणा गरेपछि अरू दलले पनि आफ्ना उम्मेद्वार पठाउने बताएका हुन्। माओवादी पदाधिकारी बैठकले बुधबार दुवै निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाउने निर्णय गरिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भने इलाम क्षेत्रमा 2मा मात्र उम्मेद्वार उठाएको छ। एकीकृत समाजवादीले दुवै क्षेत्रमा उम्मेद्वारको टुङ्गो लगाइसकेको छ। जनता समाजवादी पार्टीले पनि उम्मेद्वार दिने तयारी गरेको छ। नेकपा एमाले रासोपा बाहेक अरू दल सहमतिका आधारमा साझा उम्मेद्वार बनाउने मनस्थितिमा थिए। नेकपा एमाले गठबन्धनमा छलफल नगरी इलाम 2मा पूर्व सभामुख तथा नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङका छोरा सुहाङ र बझाङ 1मा दमन भण्डारीलाई उम्मेद्वार बनाउने निर्णय लिएपछि अरू सत्ता साझेदार दलले पनि उम्मेद्वार उठाउने भएका हुन्। गत आम निर्वाचनमा इलाम क्षेत्रमा 2मा नेकपा एमालेका नेमाङ 114 मतले मात्रै विजय भएकाले त्यहाँ कडा प्रतिस्पर्धा हुने देखिएको छ। माओवादीले इलाम 2मा धीरेन्द्र शर्मा तिमसिना, उर्मिला तामाङ, ओमबहादुर गुरुङ र कुमार बराइलीको नाम सिफारिस गरेको छ। यीमध्येबाट एकजना उम्मेद्वार उठ्नेछन्। रासोपाले माओवादी पृष्ठभूमिका मिलन लिम्बूलाई उम्मेद्वार बनाएको छ। बिहिबार सिफारिस भएका अन्य उम्मेद्वारले लिम्बूलाई समर्थन गरेपछि उनी उम्मेद्वार भएका हुन्। पूर्व सञ्चारकर्मी समेत रहेका उनी रासोपाबाट उठेका छन्। एमाले उपमहासचिव विष्णु रिमालले साझा उम्मेद्वार उठाउने विषयमा छलफल नभएको बताए। उनले सत्तामा साझेदारी भए पनि स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने पक्षमा पार्टी रहेको बताएका छन्। गठबन्धन र समीकरणलाई अलि भिन्न ढङ्गले बुझ्नुपर्छ। दलहरूबीच एजेन्डाका आधारमा सहकार्य र स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ भन्ने हाम्रो मत हो। नेकपा एमालेको आफ्नो उम्मेद्वारलाई सहयोगका लागि आह्वान गरेको पनि उनले बताए। हामीलाई सहयोग गर्न आग्रह गर्दछौँ, सहयोग भए धन्यवाद भन्छौँ, भएन भने स्वस्थ प्रतिस्पर्धा गर्छौँ। माओवादी उपाध्यक्ष एवं अग्निप्रसाद सापकोटाले पदाधिकारी बैठकले उम्मेद्वार उठाउने निर्णय गरे पनि व्यक्तिको टुङ्गो एक दुई दिनमा लाग्ने बताए। गठबन्धनमा रहेका अन्य दलले आफ्ना उम्मेद्वार उठाउने घोषणा गरिसके, हामी पनि दुवै क्षेत्रका उम्मेद्वार टुङ्गो लगाउँछौँ, उनले भनेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका पूर्व सचिव टोपबहादुर रायमाझी अस्पतालबाट डिस्चार्ज भएका छन्। स्वास्थ्यमा सुधार आएपछि रायमाझीलाई डिस्चार्ज गरेको मोहन कार्डिया थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरले वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर चन्द्रमणि पौडेलले जानकारी दिए। उहाँको स्वास्थ्य स्थितिको 48 घण्टा अब्जर्भेसन गर्दा सामान्य देखियो। भने मुटुको चाल पनि बिस्तारै सामान्य भएको छ, त्यसैले उहाँलाई डिस्चार्ज गरिएको हो। मुटुको चाल कम भएपछि उनलाई गत बुधबार अस्पतालमा भर्ना गरिएको थियो। त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। केही दिन यता हल्का वर्षासहित मौसममा भइरहेको बदली शनिबारसम्म रहने भएको छ, यानि कि आजसम्म। जल तथा मौसम विज्ञान विभागका अनुसार न्यून चापे वायुको प्रभाव कमजोर भई आइतबारदेखि मात्र मौसममा सुधार हुनेछ। महाशाखाका मौसमविद राजु प्रधानले स्थानीय वायुको प्रभाव, नेपाल नजिकै रहेको न्यून चापे वायुको प्रभाव, बङ्गालको खाडीबाट आएको बाफयुक्त वायु नेपालतिर आएका कारण विशेष गरी मुलुकको पूर्वी क्षेत्रमा प्री मनसुन सक्रिय भएको बताए। हाल देशभर आंशिकदेखि सामान्य बदली रहेको छ। बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। भोलिसम्म मौसम बदली भइरहन्छ भने आइतबारदेखि सुधार हुनेछ। महाशाखाका अनुसार आगामी 24 घण्टामा कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा केही स्थानमा मेघगर्जनसहित हल्का मध्यम वर्षाको सम्भावना रहेको छ।